हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले कर्कलाको गाभाको रेसिपी तयार गरेर ल्याएका छौँ। सामान्य तरिकाले बनाएको गाभा भन्दा यसरी बनाएको गाभा खानको लागि एकदम स्वादिलो हुन्छ भने बनाउनको लागि पनि एकदम सजिलो छ। गाभा बनाउँदा हामीले दुई तिनवटा कुरामा राम्रोसँग ध्यान दिएर बनायौँ भने गाभा चाहिँ एकदम स्वादिष्ट बनेर तयारी हुन्छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीले कर्कलाको पात लिएका छौँ। यसलाई राम्रोसँग धोएर चाहिँ हामीले ड्राई गरेर टुक्रा बनाएर लिएका छौँ। यसलाई मसिनो बनाएर काटेर लिनुपर्छ भन्ने छैन। यसलाई चाहिँ हामीले रफ काट्न पनि सकिन्छ र हातले चुँडेर हामीले ठुल्ठुलो यसलाई लिन सकिन्छ। अब यसलाई चाहिँ हामीले एउटा कुकरमा राख्ने र कुकरमा राखेर चाहिँ यसलाई हामीले बोइल गर्नुपर्ने हुन्छ। अब चाहिँ कुकरमा राख्ने। आजको गाभाको रेसिपीमा चाहिँ हामीले आलु राखेका छौँ। हामीले दुईवटा मिडियम साइजको आलुलाई काटेर लिएका छौँ। यदि हजुरहरूलाई आलु मनपर्छ भने एड गर्न सक्नुहुन्छ, मन पर्दैन भने आलु एड नगर्दा पनि हुन्छ। यदि आलु राखेर बनाइयो भने चाहिँ हाम्रो गाभाको करी चाहिँ एकदम लतक्क पर्छ, एकदम सफ्ट ग्रेभी फर्ममा तयारी हुन्छ। यदि हजुरहरूलाई आलु मनै पर्दैन भने चाहिँ नराख्न पनि सक्नुहुन्छ। आलु नराख्ने हो भने चाहिँ गाभाले चाहिँ अलिकति पानी छोड्न सक्छ, त्यही भएर चाहिँ हामीले आलु लिएका छौँ। अब यसमा 1 देखि 1.5 कप जति पानी राख्ने। पानी राखिसकेपछि थोरै हामीले यसमा सल्ट राख्छौँ, 1/3 टेबल स्पुन, र 1/3 टेबल स्पुनमा हामी यसमा बेसार पनि राखेका छौँ भने हाफ टेबल स्पुन जति यसमा हामीले तेल राखेका छौँ। तेलले चाहिँ सिटी लाग्दाखेरि पानी बाहिर निस्कन पाउँदैन। अब चाहिँ यसलाई बिर्को लगाइदिने। बिर्को लगाएर चाहिँ हामीले एकदम लो टु मिडियम फ्लेममा चाहिँ यसलाई 2 देखि 3 सिटी लगाउनु पर्ने हुन्छ। हजुरहरूले चाहिँ 2 देखि 3 सिटी यसलाई लगाइदिनु होला। हाम्रो गाभा चाहिँ लगभग 3 सिटी लागिसकेको छ। अब यसमा हावा जाँदै गर्छ। अब हामी मसलाको लागि तयारी गरौँ। हामीले प्याज लिएका छौँ, 2-3 वटा मिडियम साइजको प्याज लिने र यसलाई चाहिँ हामीले काट्नु पर्ने हुन्छ। काट्दा चाहिँ यसलाई फाइन चप गर्नुपर्छ भन्ने छैन, यसलाई चाहिँ हजुरहरूले स्लाइसमा काट्न सक्नुहुनेछ। हामीले जुलियन स्लाइसमा काटेर लिएका छौँ, हजुरहरूले पनि यसरी नै रफ काटेर लिन सक्नुहुनेछ। अब टमाटर लिने, टमाटरलाई पनि हामीले यसरी नै काट्दा हुन्छ। टमाटरलाई पनि एकदम मसिनो बनाएर काट्न जरुरत छैन, टमाटरलाई नै हजुरहरूले स्लाइसमा काट्न सक्नुहुन्छ। प्याज र टमाटर चाहिँ हामीले काटेर लिइसकेका छौँ भने अब गाभालाई एकदम स्वादिष्ट बनाउनको लागि हामीलाई लसुन चाहिन्छ। थोरै लसुन चप गरेर लिने, लसुनलाई चाहिँ चप गरेर लिनुहोला। अब चाहिँ एउटा प्यान हिट गर्नुपर्ने हुन्छ। प्यान तातिसकेपछि यसमा करिब 1 देखि 1.5 चम्चा जति तेल राख्ने। तेल तातेपछि हाफ टेबल स्पुन जिराको दाना राख्ने र सुकेको खुर्सानी 4-5 वटा राखिदिनु होला र हामीले अघि चप गरेको लसुन राख्ने र यसलाई चाहिँ हामीले ब्राउन कलर आउने गरेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब लसुन हल्का ब्राउन भइसकेपछि यसमा अघि काटेको प्याज राख्ने। प्याज राखिसकेपछि यसलाई फेरि राम्रोसँग हामीले मिक्स गर्नुपर्ने हुन्छ। प्याजलाई नरम हुने गरेर चाहिँ हामीले फ्राई गर्ने। प्याज चाहिँ लगभग ब्राउन कलर आइसकेको छ। अब यसमा हामीले राख्नुपर्ने हुन्छ बेसार। बेसार 1/3 टेबल स्पुन राख्ने, काश्मीरी मिर्च पनि 1/3 टेबल स्पुन राख्ने। हामीले हाफ टेबल स्पुन करी पाउडर राखेको छौँ भने मिक्स गरेर धनियाँ र जिराको पाउडर चाहिँ हामीले हाफ टेबल स्पुन राखेको छौँ। यो सबै राखिसकेपछि हामीले एकदम लो फ्लेममा चाहिँ यसलाई 5-7 सेकेन्ड मात्रै भुट्नुपर्ने हुन्छ। अब चाहिँ हामीले टमाटर राख्छौँ, अघि चप गरिराखेको टमाटर राख्ने। टमाटर राखिसकेपछि राम्रोसँग मिक्स गर्ने। टमाटरलाई चाहिँ हामीले एकदम पाक्ने गरेर चाहिँ भुट्नुपर्ने हुन्छ। टमाटरलाई एकदम पाक्ने गरेर भुट्नु होला। यसमा अब थोरै पानी राखिदिने। यसमा थोरै पानी राखेर चाहिँ हामीले टमाटरलाई एकछिन एकदम सफ्ट हुने गरेर चाहिँ पकाउनेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर एकदम सफ्ट भएर हाम्रो यो मसला तयारी भइसकेको छ। अब चाहिँ मसला हाम्रो रेडी भयो। अब चाहिँ हाम्रो गाभामा हावा गयो गएन हामी चेक गर्छौँ। गाभामा हावा गइसकेको छ। अब यसलाई निकाल्ने। निकालिसकेपछि चाहिँ हाम्रो गाभा र आलु पाक्यो पाकेन चाहिँ त्यसलाई हामीले पहिला चेक गर्नुपर्ने हुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ आलु एकदम राम्रोसँग पाकिसकेको छ भने गाभा पनि एकदम सफ्ट भएर पाकिसकेको छ। अब चाहिँ यसलाई हामीले घोल्नु पर्ने हुन्छ। घोल्नको लागि चाहिँ एउटा डाँडोको सहायताले चाहिँ यसलाई हामीले मजाले फिट्नु पर्ने हुन्छ। फिटेर चाहिँ यसलाई हामीले एकदम लतक्क परेको ग्रेभी बनाउनु पर्ने हुन्छ। हामीले कुकरमै फिटेर यसलाई लतक्क परेको ग्रेभी तयारी गर्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो गाभा र आलु चाहिँ एकदम राम्रोसँग फिटिसकेको छ। अब फिटिएको गाभा र आलुलाई चाहिँ हामीले अघिको मसलामा राख्ने।
अब सबै गाभालाई हामीले यसरी राखिसकेपछि हाम्रो मसलासँग यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम राम्रोसँग मिक्स भइसकेको छ। गाभा चाहिँ एकदम बाक्लो देखिएको छ। हजुरहरूले चाहिँ कतिको बाक्लो मनपर्छ, कतिको पातलो मनपर्छ त्यही अनुसार पानी एड गर्न सक्नुहुन्छ। साह्रै पातलो भयो भने पनि स्वादिष्ट हुँदैन, साह्रै बाक्लो भयो भने पनि स्वादिष्ट हुँदैन। हजुरहरूले चाहिँ यसलाई एकदम मिडियम बनाउन सक्नुहुनेछ। हामीले चाहिँ यसलाई पानी राखेर मिडियम बनाएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ गाभालाई चाहिँ हामीले यत्तिको बाक्लो बनाएर तयारी गरेका छौँ। अब चाहिँ गाभामा चाहिँ हामीले लेमन राख्नुपर्ने हुन्छ। लेमनको ठाउँमा चाहिँ हजुरहरूले चुक अमिलो पनि एड गर्न सक्नुहुन्छ। यदि चुक अमिलो पनि छैन भने चाहिँ भेनेगर पनि यसमा हामीले एड गर्न सक्छौँ। गाभाको तरकारीमा चाहिँ अमिलोले एकदम स्वादिष्ट स्वाद दिन्छ। कम्बिनेसन चाहिँ एकदम राम्रो मिल्छ गाभा र अमिलोको। हजुरहरूले चाहिँ यसरी लेमन राखेर चाहिँ यसलाई फेरि एकचोटि राम्रोसँग मिक्स गर्न सक्नुहुन्छ। यदि हजुरहरूले यसमै लेमन राखेर पकाउन मन छैन भने चाहिँ पछि खाँदा फेरि लेमन एड गर्न पनि सकिन्छ। लेमन हामीले खाँदा फेरि पछि एड गऱ्यौँ र हाम्रो गाभा त्यत्तिकै राख्यौँ भने चाहिँ गाभा चाहिँ अलिकति एक दुई दिनसम्म हामीले फ्रिजिङ गरेर राखेर पनि खान सक्छौँ। यसले स्वाद बिगार्दैन। हामीले लेमन राख्यौँ भने चाहिँ त्यो चाहिँ अलिक चाँडै खानुपर्ने हुन्छ। फाइनली आजको गाभाको रेसिपी तयार भइसकेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।